ग्रुप ए चाहिँ चारवटा क्वेसन हुन्छ। मोडल थाहा छ नि है तिमीहरूको?
हजुर सर।
ग्रुप एमा चारवटा क्वेसन हुन्छ। एटेम्प्ट एनी थ्री भनेर आउँछ यी है। म यहाँ अन्डरलाइन गर्ने के गर्ने लाइन यो लिन्छु। एटेम्प्ट एनी थ्री भने आउँछ यो ख्याल गर्ने। चारवटा क्वेसन दिए हुन्छ, 1 2 3 4 गरेर यो तल धेरै तल यो सोलुसन भयो भने धेरै तल जान्छ। अनि के गर्छ, एटेम्प्ट एनी थ्री भनेपछि तिनवटा क्वेसन गर्नु पर्यो, एउटा क्वेसन क्यारिज 10 मार्क्स भनेको 30 मार्क्सको हुन्छ ग्रुप ए। अब त्यसमा पनि के हुन्छ, एउटा क्वेसनमा सिँगै एउटा क्वेसन 10 नम्बरको हुन्न है। क्वेसन नम्बर 1 मा ए र बी गरेर दुईटा सब क्वेसन राखेर बनाएको हुन्छ है, यस्तो है।
Yes sir.
है त्यो हुनाले सानो सानो फेरि तिम्रो त्यो त्यति ठुलो क्वेसन नै सोध्दैन। हेर त, a function is defined by f of x equal to root over x minus 5, find domain and sketch the graph. यस्तो सामान्य कुरा सोधिरहेको है। अब यसको डोमेन निकाल्नलाई त यो रुटमा भएको फङ्सनमा उनीहरूले रुटभित्रको expression greater than or equal to 0 हुनु पऱ्यो, सकिएको होइन। X minus 5 greater than or equal to 0 हुनु पऱ्यो भनेको x greater than or equal to 5, all the real numbers greater than or equal to 5 चाहिँ यसको डोमेन हुने हो। पुरै फिनिस। 5 समेत इन्क्लुड गरेर यसको डोमेन भनेको 5तिर क्लोज गरेर है, अनि यतातिर पोजिटिभ इन्फिनिटीसम्म जाने हो, यतातिर ओपन, यस्तो क्लोज होइन है, यो ओपन राउन्ड ब्राकेट हो यो। मेरो यहाँ यसले यस्तो बनाइदियो, यो राउन्ड ब्राकेट फेरि त्यस्तै भयो, हातै पर्दो रहेछ माउसले लेख्नलाई। यस्तो यो राउन्ड ब्राकेट सानो लेख्न जानेछ। डोमेन यति हो, भन्न त केही लेख्नु पऱ्यो एउटा दुईवटा सेन्टेन्स। अनि स्केच the graph भनेको यसको ग्राफ बनाउनलाई यसको नेचर चाहियो। अब एक्स इक्वल टु 5बाट अनि why value सधैँ पोजिटिभ, यो एफ अफ एक्स भनेको y, y equal to plus root over x minus 5 भनेपछि 5 अनि एक्सको भ्यालु बढाउँदै लगेर यसरी जाने त हो यो, बस यति। यो why x एक्सिसभन्दा तल आउँदैन, किन भन्दा वाइ सधैँ पोजिटिभ छ, यहाँ माइनस भएको भए यो के हुन्थ्यो, यहाँबाट यता जान्थ्यो। यो स्क्वायर गरिदिने हो भने y square equal to x minus 5 भयो भने यस्तो। यो ग्राफ खिच्ने टेक्निक धेरै पढाएको मैले। ल अब सोलुसन हेरौँ है त। सुनिरहेछ?
Yes sir.
ल क्वेसन नम्बर चाहिँ नि 1 को ए, क्वेसन नम्बर 1 को A, function is defined by f of x equal to root over x minus 5। अनि गर्नुपर्ने के, find the domain and sketch the graph. Simple कुरा। टु फाइन्ड the domain, यसरी तिम्रो चाहिँ क्वेसनको के के पार्ट छ त्यो सानो सानो पार्टलाई छुट्याएर यसरी गर्दै जाने क्या, अनि छुट्दैन, एन्सरिङ पनि छुट्दैन, कपी चेक गर्ने मान्छेलाई नै सजिलो हुन्छ। पहिलो काम डोमेन निकाल्ने। The given function is this, this function is defined for all x such that यो रुटभित्रको expression greater than or equal to 0 हुनु पर्यो। यो यसले के इम्प्लाइ गर्ने हो, x is greater than or equal to 5 imply गर्ने। So the domain of this function is the set of all x so that x is greater than or equal to 5 भनेको यसलाई इन्टरभलमा यस्तो लेख्ने सक्यो। Domain of function f of x equal to this, यो फाइनल आन्सर यसरी लेखिदिने। ठिक छ यहाँसम्म?
ठिक छ सर।
Yes sir.
ठिक छ Sir.
अब यसको ग्राफ बनाउनु पर्यो। यसको ग्राफ भनेको f of x equal to root over x minus 5 भनेको y equal to root over x minus 5। अब यसको क्यारेक्टरिस्टिकहरू लेख्ने। अब स्कुलको ग्राफ खिचे जस्तो अब त्यो पोइन्टहरू राखेर त्यही पोइन्टलाई मात्रै जोडेर खिच्ने होइन है, यसको क्यारेक्टरिस्टिकहरू लेख्ने। यस्तो फङ्सनको डोमेन 5 टु इन्फिनिटी, 5बाट इन्फिनिटीतिर जान्छ, 5भन्दा लेफ्टमा नै आउँदैन। अनि वाइ सधैँ पोजिटिभ, यो सधैँ पोजिटिभ भ्यालु आउनाले एक्स एक्सिसभन्दा तल नै आउँदैन, एक्स इक्वल टु 5भन्दा लेफ्टतिर नि जाँदैन भन्ने बुझ्नु।
Y is always positive. पहिलो देखेको लेखिहाल्ने, y greater than or equal to 0। यहाँ चाहिँ यस्तो छ, यहाँ माइनस छैन है। So sketch the curve, so this curve lies entirely above x axis. यति लेख्ने, एक्स एक्सिसभन्दा तल आउँदैन भनेको। Since x minus 5 is greater than or equal to 0, we must take all values of x greater than or equal to 5. X को भ्यालु 5 भन्दा ठुलो लिनु पर्यो, सानो भ्यालु चाहिएन। तिमीले x को भ्यालु सानो लियो भने त इमेजिनेरी नम्बर आउँछ, यहाँ देखिहाल्छ। अनि एट x equal to 5, अब यो इन्टरसेप्ट्स निकाल्नु पर्यो है। X equal to 5 बाट y equal to 0 हुने भयो भनेपछि the curve passes 5, 5, 0, एउटा पोइन्ट चाहिँ 5 0 भयो। Similarly the curve passes through the point, यो एउटा दुइटा तिमीलाई सजिलो आउने चिज। यहाँ 6 राख्यो भने 1 भयो, 9 राख्यो भने 2 आयो। तिनवटा पोइन्ट देखाउँ। As the values of x increases from 5 to infinity, तिमीले x को भ्यालु 5 भन्दा ठुला लिँदै जाने हो to infinity, the value of y also increases slowly to infinity. अब यो अलिक स्लो स्पिडमा जान्छ है, किन भन्दा रुटमा आउनुपर्ने हुनाले तिमीले x बढाउँदै ल जुन रेटमा x बढाउँछौ त्योभन्दा कम रेटमा y बढ्छ। बढ्न त बढ्छ, x जुन स्पिडमा बढाउँछौ त्योभन्दा सानो स्पिडले y बढ्छ भन्ने। यो चार पाँचवटा पोइन्ट्सहरू यसरी त्यसको क्यारेक्टरिस्टिक लेख। अनि using this characteristic the graph of the function can be drawn as follows. अब यो ल्याङ्ग्वेज त अब तिम्रो स्ल्याङ कस्तो युज गर्छौ, तिम्रो सेन्टेन्सको कुरा भयो। अब यो ग्राफ चाहिँ मैले त एप्लिकेसनबाट बनाएको हो, सफ्टवेयरबाट, तिमीहरूले हातले बनाउनु पर्छ। अब हेर्ने, त्यहाँ भनेका कुराहरूलाई डिपिक्ट गर्ने। तिम्रो कर्भ पास हुने पोइन्ट यो 5 0, यो 6 1, C 9 2, अनि यो चाहिँ फङ्सन दिएको हो। यसरी 5 भन्दा राइटतिर एक्स बढ्दै जाँदा वाइ पनि बढ्दै जान्छ, तर स्लोवर स्पिडमा भनेको। यो चाहिँ ग्राफ भयो। अब यति गऱ्यो भने तिम्रो यहाँ कति नम्बर आयो, यसरी लेखेर यहाँ यसो गर्छ टिचरले। ल 5 नम्बर पाक्यो यति गरेपछि निरुता बेटा। पहिलो च्याप्टर फङ्सन्सबाट यो आयो है। अब यो लिमिटको कुरो आयो दोस्रो बीमा। Prove that the limit equal to 0। यो के भन्नुपर्छ मैले, हेर त कति सजिलो कुरो छ यो। देख्दा यो पम्पस देखेर भएन के अरे है, सिम्पल, भेरी सिम्पल। अब यहाँ 1 बाई एक्सबाट सुरु गर्ने काम तिमीले। यो एक्स स्क्वायर त as x tends to 0 0 भइहाल्छ यो, यसले केही अप्ठ्यारो पारेको छैन है। यहाँ तिम्रो दुईटा function f of x into g of x हो। Limit as x tends to 0 हुँदा के गर्ने हो, यो लिमिट अफ the product हो यो। तिमीलाई के थाहा छ, limit of the product is equal to product of the limits भन्ने थाहा छ। एक्स स्क्वायरको लिमिट अनि साइन 1 बाई एक्सको लिमिट गर्ने त हो नि यो भनेको होइन। यसलाई त्यति आत्तिनु पर्ने कुरो छैन। एक्स स्क्वायर 0 भइहाल्यो डेफिनेटली। अब रह्यो बाँकी के, साइन 1 बाई एक्स के गर्छ भन्ने कुरा। अब त्यसलाई अलिकति एनालिटिकली लेख्नुपर्छ। एक्स टेन्डिङ टु 0 भनेको 1 बाई एक्स लिँदा एक्स जिरोमा टेन्ड लेफ्टबाट र राइटबाट हेर्नु पर्यो। कुरो बुझेछौ? ए यहाँ लेखिदिएको छ 1 by x as x tends to 0 from the left है।
Yes sir.
नेगेटिभतिरबाट एक्स जिरोमा आउँदा यो माइनस इन्फिनिटीतिर जान्छ 1 बाई एक्स। अब x tends to 0 plus भयो भने यो राइटतिर इन्फिनिटीतिर जान्छ। त्यसैले 1 बाई एक्सको limit as x tends to 0 के हुँदो रहेछ, एक्जिस्ट गर्दो रहन्छ। के गर्दो रहेछ, माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटीको बिचमा असिलेट गर्दो रहेछ यो भ्यालु भन्ने भयो। This shows that as x tends to 0, 1 by x varies from minus infinity to plus infinity. है, टेन्डिङ टु को कुरो हो के। And the value of sin 1 by x varies between minus 1 to plus 1. Sin को भ्यालु के गर्छ, जतिसुकै भ्यालु देऊ त्यो एङ्गलको, -1 भन्दा सानो हुन्न, +1 भन्दा ठुलो हुन्न, साइन र कसको यो सम्झिनु पर्यो। अनि अब यो त -1 र +1को बिचमा हुने भयो। साइन 1 बाई एक्स भनेको जे भयो भने डेफिनेट नम्बर भयो। Sine 1 by x as x tends to 0 एउटा डेफिनेट नम्बर भयो, तर यही भन्ने फिक्स थाहा हुँदैन। अब त्यो definite number from -1 to +1लाई के गर्ने हो? एक्स स्क्वायरले मल्टिप्लाई गर्ने हो। As x tends to 0 त्यो जिरो हुन्छ। जिरोले यो नम्बरलाई मल्टिप्लाई गर्दा के नै हुन्छ? जिरो हुन्छ। यति लजिक लेखेर लेख्ने। अथवा यस्तो पनि गर्न सक्यो। यो भनेको यी यस्तो मैले भने नि यो लिमिट अफ the product, यो प्रोडक्ट अफ the limits. यो x square as x tends to 0 जिरै भइहाल्यो। अनि यो limit as x tends to 0 sine 1 by x भनेको a number between -1 and +1 including है, इन्क्लुडिङ थप है। यहाँ कमा मैले चाहिँ राखेर हुन्छु, -1 र +1 पनि इन्क्लुड हुनसक्छ है। यो बिचको कुनै एउटा डेफिनेट नम्बर हुन्छ साइन 1 बाई एक्स भनेको। त्यो कुनै नम्बरलाई अगाडि त यो त जिरो त डेफिनेट भयो, यो डेफिनेट जिरोले मल्टिप्लाई गरिदिएपछि अभियसली जिरो हो। Therefore this limit is equal to 0 prove. ल हेर अर्को 5 नम्बर पार्ट।
अलिकति ल्याङ्ग्वेज लेख्नुपर्ने रहेछ जे होस्।
यस्तोमा लेख्नुपर्छ बा, यो बानी पार्नु पऱ्यो नि अहिलेदेखि लेख्ने बानी। अब आयो 2 नम्बरमा जाऊ। Sketch the curve f of x equal to log 4 minus x square. माथि पनि एउटा कर्भ स्केच गरेको थियो, यहाँ पनि आयो। डोमेन निकालेर खिच्ने भनेको थियो यहाँ। अब क्यारेक्टरिस्टिकमा तिम्रो चाहिने डोमेन सोमेन रेन्ज जम्मै यावत कुरा लेख्न सके राम्रो। अब कति आउँछ ती लेख्ने। गिभन फङ्सन यो छ। अब यसका चाहिँ क्यारेक्टरिस्टिक्सहरू, फङ्सनको क्यारेक्टरिस्टिक्सहरू के के छन् सबै स्टेट गर्ने। डोमेन के हुन्छ? लग फङ्सन भएकोले लग भ्यालु, यो भ्यालु लगलाई दिएको यो भ्यालु चाहिँ ग्रेटर देन जिरो हुनु पर्यो, जिरो हुन नि भएन। रुटको त greater than or equal to 0 हुनु पर्थ्यो, यो त जिरो हुन नि भएन। लग जिरो समेत अनडिफाइन्ड छ। त्यसैले यो 4 minus x square greater than 0 भनेको यो 4 ग्रेटर देन एक्स स्क्वायर भनेको x square minus 4 less than 0। अब यो मैले अलि लामो गरेको, तिमीहरू चाहिँ प्र्याक्टिस बढी भयो भने सजिलै गर्न सक्छौ। अब x minus 2 x plus 2 less than 0 हुनु पर्यो। त्यसलाई मैले यहाँ यो तिनवटा इन्टरभलमा बाँडेँ, एक्स इक्वल टु 2 र एक्स इक्वल टु -2ले यस्तो इन्टरभल हेरेर यो ख्याल हुनु पर्यो। पहिला यो इन्टरभल भित्र हेर्ने, माइनस इन्फिनिटी -2 भित्रको एक्सको लागि यो नेगेटिभ, यो नेगेटिभ, दुईवटा नेगेटिभको चाहिँ प्रोडक्ट पोजिटिभ। अब हामीलाई चाहिएको भ्यालु एक्स यसमा पर्दो रहेछ, यो दुईटाको प्रोडक्ट त लेस देन 0 हुनुभयो, यहाँ पोजिटिभ हुँदो रहेछ। हामीलाई त्यो इन्टरभल डोमेनमा परेन भन्ने थाहा भयो, फल्स भएपछि। अब यो इन्टरभलभित्र हेर, -2 र +2को बिचमा, -2 र +2को बिचमा यो नेगेटिभ, -2 भन्दा सानो भएपछि यो पोजिटिभ भयो यो फ्याक्टर। अनि नेगेटिभ र पोजिटिभ मल्टिप्लाई गर्दा नेगेटिभ, ट्रु, हामीलाई चाहिने चिज पऱ्यो यो है। अनि यो 2 भन्दा ठुलो इन्टरभलमा एक्सको भ्यालु 2 भन्दा ठुलो भने यो पनि पोजिटिभ हो, यो पनि पोजिटिभ हो, त्यसैले दुइटाको प्रोडक्ट पोजिटिभ, यो पनि हामीलाई काम लाग्यो, नेगेटिभ हुनुपर्छ। त्यसैले therefore the domain of this function is -2 to +2, excluding -2 +2। अब इन्टरसेप्ट, एक्स एक्सिसलाई कहाँ कहाँ काट्छ, वाइ एक्सिसलाई कहाँ कहाँ काट्छ, त्यही हेर्ने, सम्झिने है यो पोइन्ट्सहरू। एक्स इक्वल टु 0 भयो भने y equal to log 2 भनेको 2 लग 4 भनेको 2 लग 2 है, यस्तो गर्ने। अब यसको क्यालकुलेटरबाट कुन पोइन्ट देखिन्छ त्यो हेरेर राखे पनि हुन्छ, प्लट गर्ने। अब y equal to 0 भयो भने के हुने है? वाइ 0 भनेको f of x 0, f of x 0 भनेको log of 4 minus x square equal to 0 भनेको यो लग 1 भनेको 0 हुन्छ, त्यसैले 4 माइनस एक्स स्क्वायर कति हुने भयो? 1 हुने भयो।
X square equal to 3 भयो भनेको x equal to plus minus root over 3 भयो। जस्तै curve meets x axis at the point, यो दुईवटा पोइन्टमा काट्दो रहेछ एक्स एक्सिसलाई, प्लस माइनस रुट 3 0। ठिक छ, डोमेन निकाल्यौँ, एक्स इन्टरसेप्ट र why intercept दुईटा निकाल्यौँ। अब सिमेट्री हेर त, f of minus x equal to f of x भयो भने the curve is symmetric about y axis भन्छ है। F of minus x equal to minus f of x भयो भने के हुने अरे?
एबाउट एक्स एक्सिस भयो।
त्यो ख्याल गर्ने है।
अड फङ्सन भयो भने एक्स एक्सिस, इभन भयो भने why axis हुन्छ सर।
हो, यो चेक गर्ने, यो चेक गर्ने। अनि यो वाइ एक्सिससँग सिमेट्रिक, why एक्सिसले त्यसलाई सिमेट्रिकल्ली दुईवटा भाग लगाएको हुन्छ। अब एसिम्टोट हेर त, एसिम्टोट कसरी चेक गर्ने हामीले? अब अब्लिक एसिम्टोट हेर्दैनौँ के अरे, छन् त तिमीहरूको काममा आउँछ। यस्तो कर्भ स्केच गर्ने ठाउँ अहिलेसम्म सोधेको विषय छैन। एसिम्टोट एक्सको कुन भ्यालुको लागि why infinite हुन्छ र अनि अर्को के एक्सको इन्फिनिटी हुँदा वाइको डेफिनेट भ्यालु आउँछ आउँदैन, त्यही दुइटा। X equal to plus or minus 2 भयो भने why equal to why चाहिँ टेन्स टु इन्फिनिटी। त्यसैले एक्स इक्वल टु 2 र एक्स इक्वल टु माइनस 2 भनेको दुईवटा भर्टिकल एसिम्टोट्स भए अभियसली देखिए। तर के हुन्छ, as x tends to infinity f of x also tends to infinity भनेपछि there is no horizontal asymptote, horizontal asymptote छैन। यस्तो intervals of increasing and decreasing, कुन कुन इन्टरभलमा इन्क्रिज गर्छ फङ्सन, कुन कुनमा डिक्रिज गर्छ, point of inflection, maximum minimum सब हेर्ने यहाँनिर। एफ अफ एक्स यस्तो छ, डेरिभेटिभ गर्नु पर्यो इन्क्रिजिङ डिक्रिजिङहरूलाई। एफ अफ एक्स इक्वल टु यस्तो हो भने एफ ड्यास एक्स भनेको के हुने भयो हेर त। सबैलाई क्लियर छ कि छैन यो डेरिभेटिभ भनेको?
छ सर।
निरुता खै
छ सर।
यो डेरिभेटिभ
छ सर, बुझिराखेको।
हेरिरहेछौँ।
अब हेर्ने होइन, कुरो बुझेको छैन। यो f of x equal log 4 minus x स्क्वायरको derivative f dash x equal minus 2 x by 4 minus x square हुन्छ भन्ने क्लियर छ कि छैन? यो त मोडल, एउटा मोडल गराएको मैले।
छ सर।
भोलि तिमीलाई जाँचमा त अर्को फङ्सन आउँछ, त्यसको लागि तिमी डेरिभेटिभ गर्न पर्फेक्ट हुनु पर्यो। जाँचमा यही सोध्छ भनेर बसला र फेरि चिप्ले भने एउटा स्याम्पल गराएको मैले। अनि यसको सेकेन्ड डेरिभेटिभ पनि गर पोइन्ट अफ इन्फ्लेक्सनहरूलाई है। F double dash x equal to यो गरेर हेर, यसैलाई फेरि डेरिभेटिभ गरेपछि यस्तो आउँछ फर क्रिटिकल पोइन्ट्स। अब क्रिटिकल पोइन्टहरू निकाल, F dash x equal to
sir त्यो first derivative equal to zero गरेर दुईवटा पोइन्ट निकाल्नु पर्यो होइन?
क्रिटिकल पोइन्ट निकाल्नलाई
अँ।
यो क्रिटिकल पोइन्ट खोज्यौ, एक्स इक्वल टु जिरोमा हुँदो रहेछ। अनि क्रिटिकल पोइन्ट हामी स्टेसनरी पोइन्ट मात्रै हेर्दैनौँ, त्यो प्लस टू पढाएको केटाकेटीले जस्तो के गर्दैनौँ हामी, फर्स्ट डेरिभेटिभ इक्वल टु 0 मात्रै गर्दैनौँ। फर्स्ट डेरिभेटिभ अनडिफाइन्ड भएको ठाउँ पनि के हो, क्रिटिकल पोइन्ट हो, स्टेसनरी पोइन्ट होइन, critical point.
Yes sir.
All stationary points are not necessarily critical points, but all critical points are stationary points. Huh?
Yes sir.
त्यस्तो हेर्ने। अब यो f dash x equal to 0 हुँदाखेरि एक्स इक्वल टु 0 एउटा क्रिटिकल पोइन्ट भयो। अर्को के हो, f dash x equal to infinity हुँदा यो डिनोमिनेटर 0 हुनु पर्यो होइन। डिनोमिनेटर 0 हुने भनेको x minus 4 minus x square equal to 0 हुने हो। त्यो भनेको x equal to 2, x equal to minus 2 भयो। क्रिटिकल पोइन्ट यस्ता भयो। अब हेर तिम्रो 0 -2 0 2 तिनवटा पोइन्ट भयो, त्यसले इन्टरभल चारवटा बनायो। यो चारवटा इन्टरभलमा तिम्रो फङ्सनको फर्स्ट डेरिभेटिभ कहाँ कहाँ पोजिटिभ छ, कहाँ कहाँ नेगेटिभ छ त्यो हेर्ने त हो। यसरी अलि लामो भयो है। यो पहिलाको चाहिँ सिलेबसमा यो 8 नम्बरको सोध्थ्यो, अहिले 5 नम्बरमा सीमित गरेको छ, अलि बढी प्र्याक्टिस।
अब हेर त कहाँ कहाँ नेगेटिभ, कहाँ कहाँ पोजिटिभ छ यो। अब यो इन्टरभलमा नेगेटिभ रहेछ, माइनस इन्फिनिटीबाट माइनस टूसम्म एफ ड्यास एक्स नेगेटिभ रहेछ। एफ ड्यास एक्स यहीँ छ के अरे, तिमीलाई हेर्न सजिलो भयो। यसैमा त्यो इन्टरभलको एक्सको भ्यालु राख्यो, माइनस टूभन्दा सानो भ्यालु दिने यसलाई। माइनस टूभन्दा सानो भ्यालु दिँदा यो एक्स नेगेटिभ भयो, यो माइनस टूले मल्टिप्लाई गर्दा यो पोजिटिभ भयो, माथि पोजिटिभ भयो, तल के आउने हो? फोरभन्दा ठुलो आउने भयो, नेगेटिभ हुने हो। यो नेगेटिभले पोजिटिभलाई डिभाइड गर्दा नेगेटिभ भएको यो बुझिन्छ होइन, यो कसरी नेगेटिभ भएको भन्ने?
यस सर।
बुझिन्छ सर।
हो, त्यो गर्ने। अब हेर, यी इन्टरभलमा मैले मिस्टेक गरेको छु भने अब तिमीहरूले चेक गर्न सक्ने हो है। यो इन्टरभलमा फङ्सन डिक्रिज गर्यो, यसमा इन्क्रिज गर्यो, यसमा डिक्रिज गर्यो, यसमा इन्क्रिज गर्यो है। The function has maximum at x equal to 0 है। यो चाहिँ के हो? स्टेसनरी पोइन्ट हो। यो stationary point f dash x equal to 0 भएको पोइन्ट, त्यहाँ म्याक्सिमम हुन्छ and so the maximum point is यति। यो चेक गर्ने हो, यहाँ त्यत्तिकै लेख्ने होइन, यहाँ म्याक्सिमम छ भनेर त्यत्तिकै लेख्ने होइन। त्यो ठाउँमा एक्स इक्वल टु जिरो भएको ठाउँ तिम्रो सेकेन्ड डेरिभेटिभ पोजिटिभ कि नेगेटिभ कहाँ छ भाइ? F dash x equal to 0 भएको ठाउँमा एक्सको भ्यालु के राख्ने हो? यहाँ जिरो राखिदिने। एक्सको भ्यालु जिरो राख्दा यो तलको पोजिटिभ, माथिको यो नेगेटिभ, नेगेटिभ भएपछि के भयो?
यस सर। म्याक्सिमम।
म्याक्सिमम हो। अनि त्यो म्याक्सिमम भ्यालु भनेको एक्सको भ्यालु जिरो, एक्सको भ्यालु जिरो दिँदा लग टू, यो चाहिँ के हो? म्याक्सिमम पोइन्ट भयो। कर्भको म्याक्सिमम पोइन्ट चाहिँ के हुँदो रहेछ? 0, 1.39। यति लेख्नु पर्यो। अब पोइन्ट अफ इन्फ्लेक्सनलाई यहाँ अलिकति कम्प्लिकेसन देखेँ मैले। यो के हो नि, पोइन्ट अफ इन्फ्लेक्सन भनेको x square equal -4 आयो, which is not real. यो रियल छैन, यसले के दिएन? पोइन्ट अफ इन्फ्लेक्सन दिएन। F double dash x equal to 0 गरेर गर्दा यो इमेजिनरी पोइन्ट आयो है। कुन नम्बर, कुन रियल नम्बरलाई स्क्वायर गऱ्यो भने -4 हुन्छ?
हुँदैन सर, इमेजिनेरी मात्र हुन्छ त्यसको त।
त्यो इमेजिनरी पोइन्ट चाहिँ स्टेसनरी पोइन्ट भयो यहाँ एउटा। अनि f double dash x equal to infinity गऱ्यो भने यो बराबर जिरो भनेको -2 र +2 नै के भयो? यसको पोइन्ट अफ इन्फ्लेक्सन
यस सर।
भयो, -2 र +2। अब यो इन्टरभलले के गर्छ र यहाँ हेरियो तिमीहरूले नि हेर है, म पनि चाहिँ छक परेको छु। यो फङ्सन कहीँ पनि
कन्केभ अप हुँदो रहन्छ।
कन्केभ डाउन, जताततै कन्केभ डाउन छ।
सबै डाउन।
ए हुन त ठिकै आएर छ, ठिकै आएर छ, ठिकै आएर। कन्केभ डाउन सबै ठाउँमा कन्केभ डाउन देखिन्छ, कन्केभ अप त यहाँ कहीँ पनि छैन। यस्तो भयो। From the above information the graph of the function looks as below, यस्तो देखिन्छ हेर त। ल मैले त यो जियोजेब्रा युज गरेर बनाएको हो, तिमीहरूले अब हातले स्केच गर्नुपर्ने मान्छेहरूले यो चाहिँ प्र्याक्टिस बढी हुनु।
यस सर। सर, साइडको दुइटै लाइन कुन हो सर? त एसिम्प्टोट हो सर।
यो छ नि, यो लाइन र यो line x equal to 2 र x equal to -2 vertical asymptote. अनि
हजुर, त्यसलाई छुन भएन सर हामीले।
छोड्न भएन नि, यसले यहाँ छुन हुँदैन। यो त मेरो चाहिँ उसबाट चाहिँ जुम गरेर हेर्दा त नछोएको छोला छोला जस्तो देखिन्छ के अरे, यहाँ ग्राफमा सानो आउने हुनाले यस्तो देखियो।
हजुर।
यो छोए जस्तो बनाउनु भएन। मेरोमा यहाँ छोएको जस्तो देखिएछ है।
हजुर।
अब यो इन्टरसेप्ट 0.1.39, यो इन्टरसेप्ट पनि भयो, why intercept पनि भयो, अनि के पनि भयो? म्याक्सिमम पोइन्ट पनि भयो होइन।
यस सर।
यहाँ म्याक्सिमम पोइन्ट कहाँनिर छ? यो म्याक्सिमम पोइन्ट पनि भयो, अनि यो why intercept पनि यही भयो। अनि यो पोइन्ट र यो पोइन्ट के हो नि? 1.73 minus 1.73, x चाहिँ वाइ चाहिँ 0, यो पोइन्टबाट कर्भ पास हुने भनेर बनाएको।
जियोजेब्रा पनि मैले पहिला त्यति युज गर्दैन थिएँ, यहाँ अहिले तिमीहरूको यो बनाउनु बेला मात्रै खोजेर हेरेको। मैले बनाउँछु भनेर जस्तो सबै बनाउन नि अझै मेसो पाइसकेको छैन। हेर त, यो भयो यस्तो। अब बीमा आऊ त। तिमीहरू अहिले यहाँ लेख्न दुःख नगर है, यसमै राखिदिएको छ, त्यही भरे फुर्सदको बेलामा गरे हुन्छ।
हुन्छ।
अब estimate the area between the curve y equal to e to the power x square and the line x equal to 0, x equal to 1 using Simpson's rule with n equal to 10। तिम्रो क्वेसनमा यो n equal to 10 भनेर दिएको छैन, त्यहाँ दिनुपर्छ, त्यो मिस्टेक छ। मैले n equal to 10 राखेर गरिदिएको है।
Yes sir.
n equal to 10 राख्यो भने अलिकति काम पनि पुग्छ। जाँचमा धेरै दियो भने यही n equal to 10 हो, त्योभन्दा बढी दिन्न। सधैँ सिम्पसन्स रुल सोध्छ भन्ने हुन्न, फेरि त्यहाँ ट्रापिजियम रुल होला, अनि के छ, दुईटा छ ट्रापिजियम रुल पनि।
Mid point rule, trapezium अनि सिम्पसन।
यो हेर त, गिभन फङ्सन यो भयो भइहाल्यो, अनि चाहिँ यो लिमिट भयो, lower limit 0, upper limit 1 1 भयो। अनि we know by Simpson's rule, सिम्पसन्सको रुलको यो फर्मुला लेख्ने यहाँ, integration a to b f of x dx भनेको एसएन, त्यसलाई सम भन्ने हो, delta x by 3 f of x naught, लास्टमा एफ अफ एक्सएन है। हाम्रो यहाँ चाहिँ के हुने भयो, एन इक्वल टु 10 भयो हुनाले एफ अफ एक्स 10 हुने हो यो।
सर त्यहाँ x2 छुट्याउनु भयो सर हजुरले फर्मुलामा सायद।
ए छुटेछ, ल मिलाउनु।
x2 टूलाई, x2लाई टूले मल्टिप्लाई गर्ने सर त्यहाँ होइन, अनि फेरि फोरलाई
यहाँ 2 गर्ने, यहाँ 3 गरिदेऊ। अब यो चाहिँ के भयो मेरो, यहाँ त मिलेन, यो एफ अफ एक्स not, यो 4 एफ अफ एक्स 2 होइन,
x1 fx1 2 fx2।
X 1, यो ठिकै छ। यो यहाँ चाहिँ के हुनु पर्यो, एक्स 2 हुनु पर्यो, यस्तो हुँदै जाने।
Yes sir.
ल यो फर्मुला सम्झाउनु पर्यो। अब यहाँ मैले अझै के लेख्नु पर्थ्यो, यहाँ एक लाइन इक्वल टु गरेर तिमीले लेख एफ अफ एक्स not, अनि यहाँ एफ अफ एक्स 10 है, लास्टमा यो एफ अफ एक्स 9 8 गर्दै यहाँ आउने, मिलाऊ त त बिचमा। यो फर्स्ट र लास्टमा कोएफिसिएन्ट हुँदैन, 1 हुन्छ है यसको र यसको। अनि यहाँ 4 2 4 2 हुँदै जाने हो। अनि तिम्रो चाहिँ यहाँ के हुनु पर्यो, तिम्रो दिएको एन चाहिँ इभन हुनु पर्यो है, यो एन चाहिँ इभन हुन्छ। अड भयो भने तिम्रो यो फर्मुला फेल हुन जान्छ फेरि। यहाँ यो 4 2 4 2 भएर यहाँ 2 भएर अनि यहाँ सिद्धिने हुँदैन। अब के हो,
एक्जाममा झुक्का दिन सक्छ सर, कहिले काहीँ अड्दिन सक्दैन एक्जाममा।
त्यो दियो भने तिम्रो यो फर्मुलै फिट हुँदैन नि, त्यस्तो दिँदैन, यो इभन इन्टरभल नै बनाउनु भन्छ।
Okay sir.
अब यो n equal to 10, a equal to 0, b equal to 1 हो हाम्रो यो क्वेसनमा दिएको यो है। त्यो भएर के हुने भयो, delta x is equal to के हो, b minus a by n, अनि 1 माइनस 0 बाई 10 भनेको 0.1 हो है। अब त्यसपछि हामीले xi equal to a plus I delta x हो के अरे, त्यो बराबर I delta x मात्रै हुने भयो, किन भन्दा ए 0 छ। यहाँसम्म आयो। अब तिमीले के निकाल्ने हो, x naught, x one, x two, x three, x four, x 10सम्म सबै यो क्यालकुलेट गर्ने। यसरी तिम्रो यो डेल्टा एक्सलाई 0ले 1ले 2ले 3ले मल्टिप्लाई गर्दा 10सम्म पुग्ने है। एक्स not भनेको 0 भइहाल्यो, एसँग बराबर, एक्स 10 भनेको 1 भयो, बीसँग बराबर। यति using this values in 1। अब माथिको यो 1मा त्यो भ्यालुजहरू राख्दैन यसमा ल। यहाँ एउटा चाहिँ मैले कम राखेको छु एक लाइन, यो तिमीले मिलाऊ है भनेको छु है मैले यहाँ तल यो 10वटै टर्म लेखिदेऊ।
Okay sir.
Using this values in 1 we get यो भ्यालुज लगेर त्यो वानमा राखिदियो भने integration 0 to 1 e to the power x square। यहाँ एफ अफ एक्स त यो फर्मुला भयो। एफ अफ एक्सको ठाउँमा हामीसँग एक्स इको पावर एक्स स्क्वायर छ, dx Sn equal to delta x भनेको 0.1 by 3, f of 0, 4 f of 0.1, 2 f of 0.2 plus यसो गर्दै गर्दै जाने। अनि यी सबै भ्यालुजहरू तिम्रो क्यालकुलेटरमा फिट गर्ने है। यो दुःख गर्ने, रुक्क क्यालकुलेटरमा फिट गर्ने, अनि जे आउँछ त्यो राख्ने। ल, hence 0 to 1 e to the power x square dx equal to 1.46279। अब यो डेसिमलको 5 प्लेससम्म राखेँ मैले। क्यालकुलेटर युज गर्न पर्फेक्ट भएर बस्ने, आफ्नै क्यालकुलेटरमा कुन फङ्सन कहाँ छ थाहा नपाउने भएर बस्छ होला नि।
हुन्छ सर।
यो सिम्पसन्स रुल भयो। अब तिम्रो त्यहाँ चाहिँ यसको सट्टा के पनि आउन सक्छ? ट्रापिजोइडल रुल आउन सक्छ। अनि अर्को के छ अरे?
मिड पोइन्ट आउन सक्छ।
मिड पोइन्ट आउन सक्छ। त्यो सबै ख्याल गर्ने। जेनरलाइज छ, अझै जेनरलाइज ट्रापिजियम रुल छ, के के छ, त्यो सबै सम्झिने। अब क्वेसन नम्बर 3मा हो, find the volume of the solid bounded by rotating about the y axis, the region bounded by this function and y equal to 0। Volume निकाल्नु पर्यो। भोल्युम निकाल्नलाई ट्वाइस पाइले यसको एरियालाई मल्टिप्लाई गर्ने त हो, होइन? बेस एरियालाई के गर्ने हो? त्यसको हाइटले मल्टिप्लाई गर्ने।
मल्टिप्लाई।
भनेपछि यसले एक्स एक्सिसलाई कहाँ कहाँ भेट्छ यो कर्भले भन्दा त्यो निकाल्ने। एक्सको लिमिट निकाल्नु पर्यो। एक्स लिमिट 0 to 2 जाँदो रहेछ, why equal to 0 बाट हेर्ने है। अनि त्यसपछि therefore the volume is given by यो फर्मुला सम्झिनु पर्यो। यसले 0 to 2 twice pi x f of x dx, rotating about y axis हो भने है, रोटेटिङ अबाउट why axis हो भने twice pi x f of x dx हुन्छ। के अरे, रोटेटिङ अबाउट एक्स एक्सिस हो भने यहाँ वाइ आउने।
सर, त्यहाँ इन्क्लोज भनेमा के हुन्थ्यो सर? त्यहाँ रोटेटिङको ठाउँमा? रोटेटिङको ठाउँमा इन्क्लोज भनेको भयो कि sir, enclose by Y axis भनेको भए।
त्यो त एरियाको मात्रै कुरो भयो नि, इन्क्लोज गरेको त। तिम्रो भोल्युम त तिम्रो सर्फेस चाहिँ के गर्ने हो?
भोल्युममा भन्दै।
रिभल्भ गर्ने, रोटेट गरेर एउटा सलिड जेनेरेट गर्ने हो नि त। भोल्युमको लागि त जेनेरेटेड सोलिड चाहियो। रोटेट अथवा रिभल्भ के भनेर हुन्छ, सर्फेस, रिभल्भिङ सर्फेस हुन्छ, अनि सोलिड बन्छ नि, त्यो सोलिडको एरिया निकाल्ने, के अरे, भोल्युम निकाल्ने। बेस एरिया हुन्छ, सर्टेन बेस एरिया, अनि त्यसपछि तिम्रो यो सर्टेन हाइट हुन्छ। अनि यो एरियालाई यो हाइटले मल्टिप्लाई गरेको त हो नि। यो ट्वाइस पाई एक्स भनेको तिम्रो सर्कुलर बेस भयो, त्यसको सर्कुमफेरेन्स भयो। अनि यो एफ अफ एक्स डिएक्स भनेको योभन्दा माथि कति गएको छ तिम्रो फङ्सन, यसलाई बाउन्ड गर्नलाई त्यो भनेको। अनि के हुने भयो त? यो त इन्टिग्रेट गर्ने। अब ट्वाइस पाई कन्सटेन्ट भयो, बाहिर आइहाल्यो। एफ अफ एक्स दिएको छ, यो यही भइहाल्यो। यसलाई इन्टिग्रेट गर अब आफ्नो तरिकाले। मल्टिप्लाई गरेर गरेँ मैले, यस्तो आयो। एक्स इक्वल टु 0 राख्दा जिरै भइहाल्छ, लोवर लिमिट यो जिरो भ्यालु भइगयो। टू राख्दा यस्तो आउँछ। हेर त, डेफिनेट इन्टिग्रेसनलाई के सिकाउनु छ र मैले? यो 16 पाई बाई 5 चाहिँ क्युबिक युनिट भोल्युम हुँदो रहेछ। यो सम्झिनु पऱ्यो है।
त्यहाँ एफएक्स भनेको सर दुईवटा फङ्सन घटाउने होइन माथिको सर, कि यतिको एउटा मात्र फङ्सन लेख्ने हो सर?
कहाँ?
माथि एफएक्स भने नि सर, त्यहाँ हाम्रो एफएक्स फङ्सन फर्मुलामा के सर, त्यहाँ माथिको दुइटा वाइको फङ्सन घटाउने हो नि सर, एउटाको जिरो भएर हामीले जस्ता जस्तै लेखेको त्यहाँ सर, होइन कि एउटा मात्र लेख्ने सर त्यहाँ?
यो यही अहिले गरेको क्वेसनमा भनेको?
हजुर।
यो तिमीले सम्झ्यौ उता एरिया बिट्विन टु कर्भ सम्झ्यौ।
ए, भोल्युममा घटाउनु पर्दैन सर, एउटा मात्र। जस्तै एउटामा two y equals two x minus x cube छ, अर्को फेरि मानौँ एक्स स्क्वायर छ, why equals to भयो भने सर।
त्यस्तो दिँदैन नि। त्यस्तो दियो भने तिमीलाई चाहिँ यसको बेस एरिया, बेस रेक्ट्याङ्गल छ अथवा प्याराबोला छ, के छ त्यो भन्छ। अनि त्यसपछि यो बेस एरियालाई चाहिँ बाउन्ड गर्ने अर्को त्योभन्दा माथि एउटा फङ्सन छ।
हजुर। हजुर।
अनि त्यो सोलिडको भोल्युम निकाल भन्यो भने गर्ने यसरी। अब रोटेटिङ चाहिँ तिम्रो एबाउट एक्स एक्सिस हो भने यो ट्वाइस पाई एक्स राख्नु पर्यो होइन।
हजुर।
रोटेटिङ एबाउट एक्स एक्सिस हो भने ट्वाइस पाई why हुन्छ, त्यति फरक हो, केही फरक पर्दैन। अब मैले यहाँ चाहिँ गरेकोमा रोटेटिङ एबाउट why axis रहेछ, तिमीले अब बुकबाट के खोज्नु पर्यो, रोटेटिङ एबाउट एक्स एक्सिस खोजेर गर्नु पर्यो है। यो भोल्युमको लागि यस्तो सजिलो छ, प्र्याक्टिस चाहिँ हुनु पर्यो है, नगरेको कुरो। डिफाइन डिफरेन्सियल इक्वेसन, अब यहाँ डेफिनेसन समेत लेख्नु पर्यो। Define differential equation, solve x log x equal to y times 1 plus root over 3 plus y square y prime। अनि यो बाउन्डरी कन्डिसन के दियो, y, the value of y at x equal to 1 is 1 भनेको, x को भ्यालु 1 हुँदा y को भ्यालु पनि 1 भनेको। यो बाउन्ड इनिसियल कन्डिसन भन्छ यसलाई। यो इनिसियल कन्डिसन राखेपछि तिम्रो इन्टिग्रेसनमा आउने आर्बिट्रेरी कन्स्ट्यान्टको पार्टिकुलर भ्यालु आउँछ अनि सोलुसन तिम्रो पार्टिकुलर सोलुसन हुन्छ। हेर त, डिफरेन्सियल इक्वेसनको धेरै कुराहरू सिकाएको छु मैले। अब यो कुन टाइपबाट गर्छौ त्यो त कन्फ्युजनमा नजाऊ। अब हेर, अब डिफाइन गर्नु पऱ्यो, मैले यहाँ डेफिनेसन लेखिदिएको छु। डिफाइन डिफरेन्सियल इक्वेसन, यो एक नम्बर क्यारी गर्न सक्छ है डेफिनेसनले, यति लेख्नु पऱ्यो यसको। मैले यहाँ डेफिनेसन छुटाइदिएँ। Given differential equation is this, अनि यो इनिसियल कन्डिसन यो यसरी लेख्ने। नाउ अब यो इक्वेसनलाई तिमी कसरी लेख्ने भन्ने हो कि। अब यो why prime भनेको डिवाई बाई डिएक्स हो के अरे, dy by dx equal to x log x by this, dy by dx भनेर लेखेँ मैले यो। अब यसलाई भेरिएबल सेपरेट गरिदेऊ होइन। भेरिएबल सेपरेसनको मेथड छ, एक्ज्याक्टको छ, लिनियरको छ, कुन चाहिँमा चाँडै देख्छौ त्यही अनुसार गर्ने। मैले यहाँ अहिले तत्काल के देखेँ, भेरिएबल सेपरेट गर्न सजिलो देखेँ। यक्स लग एक्स यो फङ्सन अफ एक्स र डिएक्स यो पुरै यो डिनोमिनेटर फङ्सन अफ why छ, त्योसँग डिवाई मिलाउने, भेरिएबल सेपरेट भयो। अब इन्टिग्रेट गर्ने कुरै फिनिस। हेर त, दुई साइड इन्टिग्रेट गर्दा एक्स लग एक्स डिएक्स, यतातिर यसको डिवाई वाइसँग इन्टिग्रेट गर्नु पर्यो। मैले यसलाई मल्टिप्लाई गरेको छु वाइ एक स्टेप। अब यो लेफ्ट ह्यान्ड साइडको कसरी गर्ने होला अङ्कित इन्टिग्रेसन?
त्यो पार्सियल डेरिभेटिभ छ युबिडिएक्स वाला लगाएर गर्ने सर है।
त्यसलाई इन्टिग्रेसन बाई पार्ट्स भन्छ।
पार्ट्स इन्टिग्रेसन हो सर।
इन्टिग्रेसन बाई पार्ट्स लगाएपछि त्यो यस्तोमा गयो। अब यो राइटमा त केही छैन, यो टर्म वाइज इन्टिग्रेट गरेको, यसलाई इन्टिग्रेट गर्ने अनि यसलाई इन्टिग्रेट गर्यो भने। अब यो इन्टिग्रेसन बाई पार्ट्स चाहिँ एकपटक हेर्नु पऱ्यो, म यहाँ बताउनु सबै है। Integration uv dx equal to के हुन्छ भन्ने फर्मुला ख्याल गर्नु पऱ्यो। अनि यसको त सजिलै भइहाल्यो, log x x square by 2 minus अब यो लग एक्सको डेरिभेटिभ 1 बाई एक्स, एक्सको इन्टिग्रेसन यहीँबाट आयो एक्स स्क्वायर बाई 2। अब यो वाइको integration y square by 2, यसलाई के गरेको छैन है मैले, यो पछि सब्सटिट्युसन गरेर सिकाउँछु, तिमीले यहीँ गरे नि हुन्छ, राख्न जरुरत त छैन। यो x square log x by 2 minus अनि यो क्यान्सल आउट गरेपछि इन्टिग्रेसन एक्स डिएक्स हो, यसको इन्टिग्रेसन गरेपछि एक्स स्क्वायर बाई 4 भयो, यो कम्प्लिट भयो है। यो जस्ता तस्तै छ। यसको काम हो हेर त, यसको लागि यसको इन्टिग्रेसनलाई मैले यहाँ के भने for this put u equal to 3 plus y square, 3 plus y square भनेको you put गर्ने, अनि तिमीले यसलाई डेरिभेटिभ गऱ्यो भने du equal to twice y dy हो, why dy हो खोज्ने, यो y dy equal to du by 2, यो चिज लगेर यसमा राखिदियो भने यो यस्तो बन्नु हो। ल हेर,
सर एउटा फर्मुला दिनु सर।
कुन फर्मुला?
रुटभित्र कुनै फङ्सन छ भने त्यसको बाहिरपट्टि डेरिभेटिभ छ भने टु रुट भन्ने।
ल ल ल ल ल हेर त्यो के हुन्छ, इन्टिग्रेसन यसको बाहिर एफ ड्यास एक्स यस्तो दिएको थिएँ है मैले,
हजुर।
अनि यो root over f of x छ भने है यसको इन्टिग्रेसन गर्नु पर्यो भने के भन्ने भनेको अरे, 2/3 हो।
हजुर।
अनि एफ अफ एक्सको power, F of एक्सको whole power कति?
FX 3/2। Okay sir.
3/2 plus some constant c हुने भनेको फर्मुला हो, त्यही हो यो। यहाँ त्यो नभनिकन सिधै काम गरेर देखाइदिएँ। हेन्स हाम्रो चाहिँ इन्टिग्रेसनको सोलुसन के हुने भयो? यो अघिल्ला यहाँसम्मका सबै राखिदिएपछि इन्टिग्रेसन यस्तो आयो। अब हाम्रो के रह्यो काम बाँकी? यो सोलुसनमा यो सी आएको जुन छ आर्बिट्री कन्सटेन्ट, यसको भ्यालु चाहिँ यो initial condition x equal to 1 र y equal to 1 use गरेर निकाल्ने। एक्सको 1 राख्ने, वाइको पनि 1 राख्ने। गरेपछि के हुने भयो? C equal to -41/12 आएको छ मैले गरेर, तिमीले हेर है गरेर, अर्को केही आउन सक्छ।
सर।
Thus the required particular solution is this. सीको ठाउँमा -41/12 राख्ने। ठिक छ है। यो बोले छैन नि, निरुताहरू बोले छैन नि।
ठिक छ सर।
हजुर सर, ठिक छ।
ठिक छ सर।
कतिजना मान्छे आएर छन् हेरौँ हेरौँ।
चारजना खामके सर।
ए बर्बादै रहेछ नि, बर्बादै गरे आएर छन् नि आज त।
छजना छौँ सर।
ल अब 4 नम्बरको, आज यो 4 नम्बरको गरेर छोड्ने, साथीहरूलाई भोलि भन, भोलि पनि 8:30 बजे भेटौँ।
Okay sir.
हस् सर।
अब हेर त 4को एमा के भनेको छ? So that the lines which with parametric equation this. अब त एकपटक तिमीले अब यो क्वेसन आउने बित्तिकै लाइनको प्यारामेट्रिक इक्वेसन भनेको के हो, आलु खाइसक्यो तिमीहरूले, त्यो हेर्ने बुकमा गएर यो चाहिँ स्ट्रेट लाइनको प्यारामेट्रिक इक्वेसन भनेको कसरी बनाउने हो, कस्तो हुन्छ, त्यहाँ एकपल्ट हेर्नु पऱ्यो note. X equal to 1 plus t, y equal to -2 plus 3t, z equal to 4 minus t. Parametric equation of the straight line in the space. यो स्पेसको लाइनहरू हुने। अनि दुईटा लाइन दिएको छ, x equal to twice s, y equal to 3 plus s, यो दुईटा लाइन दिएको छ। यो इक्वेसन्सहरू के हो? यो स्ट्रेट लाइन्सहरू आर स्क्यु लाइन्स भनेको। आर स्क्यु भनेको के? स्पेसको लाइन्सहरूलाई कस्तो बेलामा स्क्यु लाइन्स भन्छन्? प्यारलल छैनन् and do not intersect. Intersect पनि नगर्ने, प्यारलल पनि नहुने। स्पेसमा त मिल्छ त, प्लेनमा पो नमिल्ने हो। प्यारलल नहुने बित्तिकै एक्सटेन्सन गर्दै गयो भने सर्टेन पोइन्टमा गएर मिट गर्छ प्लेनमा, स्पेसमा त त्यो हुँदैन है।
Yes sir. Yes sir.
एउटै घरमा हेर न, एउटा घरको चाहिँ नि बिम अलि माथि छ, अर्को बिम अलिकति तलबाट गएको छ है। प्यारलल पनि नहुने, इन्टरसेक्ट पनि नगर्ने गरेर गराउनु मिल्दैन स्पेसमा। हेर त, हो सोच त, सकिहाल्छ नि।
Yes.
अब के गर्नु पर्यो भने त्यस्तो देखाऊ अरे, स्कु छन् भनेर प्रुभ गर भनेको। भनेपछि के गर्नु पर्यो त? The line 1 passes through, यो 1 चाहिँ कहाँबाट पास हुने हो? 1 minus 1 minus 2 4बाट जाने हो। And is parallel to the vector u equal to 1 3 minus 1। र केसँग प्यारलल छ यो? 1 3 minus 1। And the line 2 passes through 0 3 minus 4 and is parallel to the vector 2 1 4। यो बुझिन्छ यो मैले भनेको? यो हेर यो दुईटा कुरा।
एकचोटि बुझाइदिनु त सर।
फेरि एकपटक भन्नु त sir.
X equal to x naught plus के हुने? यहाँ एउटा भेक्टर हुन्छ t times vector v है। यसरी लेख्छन् क्या, भेक्टर भी को एक्स कम्पोनेन्ट लेखा हुन्छ कुनै एउटा लाइनको इक्वेसन एक्स not, यी त्यही गरे हो नि यो x equal to x naught, यो एक्स not भन्ने पोइन्ट, यो why not भन्ने पोइन्ट, यो जेड not, sorry यो जेड not भन्ने पोइन्ट, त्यस्तो दियो भने passes through x naught y naught z naught.
ए यस बुझ।
अनि के त the line is parallel to the vector. Vector भनेको के हुने भयो यहाँ? अब यो you not के अरे के भन्ने यसलाई V1 V2 V3 यसो भन्दै न।
Yes sir.
ठिक, त्यसो गरिदिएपछि के भयो? लाइन पास हुने पोइन्ट यो भयो र त्यो लाइन यो vector equation of the line हो यो, अनि त्यो लाइन प्यारलल हुने भेक्टर यो भनेको यहाँ टीका कोएफिसिएन्टहरू झिक्ने त हो नि यहाँबाट। क्लियर हुन्छ?
Yes sir.
अब दोस्रो लाइनको यो भयो। अब के गर्ने त? Since the vector u equal to this and v equal to this are not parallel. अब यो दुईटा भेक्टर प्यारलल छन् छैनन् भन्दा त्यसै थाहा हुन्छ, थाहा हुन्न? बाई लुक थाहा हुँदैन?
हुन्छ सर। हुन्छ सर।
त्यो एउटा अर्कोको स्केलर मल्टिपल हो कि होइन भने थाहा भइहाल्छ त्यत्तिकै सिधै दुईटा भेक्टर छ भने। यो छैन, त्यसैले are not parallel भनेपछि यो लाइन तिनीहरूको नर्मल भेक्टर के अरे प्यारलल भेक्टर्सहरू प्यारलल नभएको कारणले ती लाइनहरू पनि के भएनन्, प्यारलल भएनन्। कुरो बुझिन्छ? यो दुईटा लाइन प्यारलल नहुनुको कारण के हो? यो लाइन वानसँग प्यारलल हुने भेक्टर र लाइन टूसँग प्यारलल हुने vector are not parallel and therefore this two lines are not parallel. अब अर्को के देखाउनु पर्यो? Do not intersect भनेर देखाउनु पर्यो। यो दुईटा लाइनहरू इन्टरसेक्ट गर्दैन भनेर देखाउनुलाई यदि इन्टरसेक्ट गर्ने हो भने के हुनु पर्यो? यसको एक्स भ्यालु र यसको एक्स भ्यालु, यसको why value र यसको why value, यसको जेड भ्यालु र यसको जेड भ्यालु बराबर हुनु परेन? कहीँ कुनै ठाउँमा लाइन वानको एक्स भ्यालु, लाइन टूको एक्स भ्यालु, लाइन वानको why value र लाइन टूको why value, अनि त्यस्तै गरेर लाइन वानको जेड भ्यालु र लाइन टूको जेड भ्यालु बराबर भयो भने त्यो पोइन्टमा लाइनहरू इन्टरसेक्ट गर्ने हो। हो
Yes sir.
होइन? अब त्यहाँ के गर्ने त? अब यसो गरिदिएँ मैले, पोइन्ट अफ इन्टरसेक्सन निकाल्नलाई यस्तो खोजेँ, युजिङ ए इन बी, ए र बीलाई युज गरेर सल्भ गरेँ। S equal to 8/5 आयो। अब यसलाई लगेर एमा राख्दा के आउने भयो? T equal to 11 by 5, S equal to 8/5, T equal to 11/5 आयो। अब यो सोल्युसन हामीले पहिलो दुईवटा इक्वेसन ए र बी सल्भ गर्दा आएको एस र टीको भ्यालु लगेर के गर्ने? सीमा राख्ने। सीलाई नै सेटिस्फाई गर्यो भने बल्ल के हुन्छ? पोइन्ट अफ इन्टरसेक्सन आउँछ। Using these values of S and T in the third equation C, we get के हुने भयो हेर, आयो बराबर भयो
भएन sir.
4/5 equal to 9/5, wrong आयो।
भएन सर।
भनेपछि के भयो? त्यो दुईटा लाइनहरू प्यारलल पनि रहन्छन् र के पनि गर्दा रहन्छन्?
इन्टरसेक्सन।
इन्टरसेक्ट पनि गर्दा रहन्छन्। And hence the lines are skew lines. यसो भयो।
Yes sir.
अब बीमा find the scalar projection and vector projection of B, vector B equal to this onto vector A equal to this. यो 4 नम्बरको रहेछ, माथिको कतिको थियो? 10 नम्बर हुनलाई 6 को होला। ए चाहिँ 6 को, बी 4 नम्बर 4 को। यो दुईटा भेक्टरको scalar projection and vector projection निकाल भनेको छ। स्केलर प्रोजेक्सन र भेक्टर प्रोजेक्सनको फर्मुला सम्झिनु पर्यो।
Yes.
हामीलाई दिएका दुईटा भेक्टर ए र बी यी हुन्। अन्त vector projection of B onto A denoted by projection of vector A onto B is given by a projection of B onto A. Vector B को प्रोजेक्सन onto A भनेको है, यो तल सफिक्समा जुन राखेको छ त्यसमा is given by this. यो फर्मुला सम्झिनु पर्यो। This is the vector projection है। अब बी डट ए निकाल्नु पर्यो। बी डट ए निकाल्नलाई यो दिएको भेक्टरको स्केलर प्रोडक्ट निकाल्ने यो 3 आयो। मोड अफ ए निकाल्ने यसरी। Therefore projection of vector B onto vector A is, यी भ्यालुजहरू राखिदिएपछि यो चाहिँ भेक्टर प्रोजेक्सन भयो बी को onto A, scalar component of B onto A. हामी यसलाई स्केलर प्रोजेक्सन भन्दैनौँ, स्केलर कम्पोनेन्ट भन्ने गर्छौँ के अरे। त्यो भएर मैले यस्तो लेखेको है, बुकमा पनि त्यस्तै भनेको छ, स्केलर कम्पोनेन्ट भेक्टर प्रोजेक्सन। यो फर्मुलाहरू सम्झिनु पर्यो।
अब scalar projection of B on to A is mod of B cos theta, where cos theta is the angle between A and B. Scalar projection यो है, यस्तो भेक्टर एउटा, अर्को भेक्टर यस्तो। अब यहाँबाट यहाँ आउने यो तिम्रो भेक्टर चाहिँ नि ए भयो, यो भेक्टर बी भयो भने यहाँबाट यहाँ जुन आउँछ यो भेक्टर निकाल्यो भने त भेक्टर प्रोजेक्सन भयो के अरे। अब यसको म्याग्निच्युड निकाल्यो भने चाहिँ के हुने भयो? स्केलर कम्पोनेन्ट हुने भयो। ठिक छ है।
Yes sir.
Cos theta equal to हामीलाई के थाहा छ? B dot A by mod B mod A, यो थाहा छँदैछ। मड ए र मड बी निकाल, अघि मड ए निकालेको थियौँ, मड बी चाहिँ अब निकाल आफैले यहाँबाट है। कता निकालेको छु मैले यहाँ त्यत्तिकै लेखिदिएको छु है। यो मड अफ ए निकाल्यौ, मड बी निकाल्नलाई त तिमीसँग भेक्टर बी छँदैछ, त्यसको मड बी 14 आउँदो रहेछ, त्यो गरेर हेर। यो 14 छक्का 84 होला कि गलत लेखाएको छु मैले?
सर एउटा भेक्टर प्रोजेक्सनको फर्मुलामा के सर त्यहाँ तलपट्टि स्क्वायर जस्तो लागेको थियो सर मलाई, त्यो म्याग्निच्युडको स्क्वायर।
कुनमा? यो
हो, त्यहाँ तल म्याग्निच्युड अफ ए को स्क्वायर अनि माथि इन्टु ए जस्तो लाग्थ्यो, स्क्वायर जस्तो लाग्थ्यो सर।
ल त्यसलाई कन्फर्म गर, मलाई यो जस्तो लाएर लेखिहालेँ, कन्फर्म गर है। रहन्छ भने भोलिको क्लासमा मलाई भन्ने।
नेटमा हेरेको सर स्क्वायर नै रहेछ सर भर्खरै।
हाम्रो बुक हेर, नेटमा कहिले कहिले त अब तिमी हामीले राखेको इनपुट त हो नि उसमा भेट्ने।
हजुर।
अब त्यसपछि के भयो? Hence the scalar component is 4√6 यस्तो आयो। अब हामी ग्रुप बी भोलि अरू साथीहरूलाई नि खबर गरेर आएर हेर्ने। आज यति गरौँ है।
सर स्केलर प्रोजेक्सन र कम्पोनेन्ट भनेको एउटै हो सर?
स्केलर एउटै सेन्समा हो। स्केलर कम्पोनेन्ट भन्छ त्यसलाई, प्रोजेक्सन होइन। प्रोजेक्सन भनेको नि यही त हो नि, यहाँबाट यो भेक्टर बीबाट भेक्टर एमा प्रोजेक्ट गर्ने न हो, यहाँ पर्पेन्डिकुलर खिच्ने न हो। यो एङ्गल थिटा हो होइन, तिमीलाई चाहिएको यो यसको चाहिँ म्याग्निच्युड।
हजुर।
ल यो दुईटा कुरालाई कन्फर्म गर्ने भोलिको क्लासमा। अनि भोलि यो चाहिँ क्वेसन नम्बर कतिबाट हामी 5बाट 11सम्म जान्छौँ। यहाँ 11वटा क्वेसन दिन्छ, 10वटा गर्नुपर्छ, एउटाको 5 number.
Okay sir.
Okay, this much.
Sir square नै रहेछ।
स्क्वायरै रहेछ।
हजुर।
ल मैले यहाँ गल्ती गरेछु, त्यसलाई ए स्क्वायर गरेर गराउने। ल छुटेँ है आज।
ओके सर, हुन्छ सर।